आज चाहिँ मेरो यहाँ बिहानको खाना पाक्दैछ मेरो किचनमा। आलु यहाँ मैले आलु र गुन्द्रुक भट्टा आलु खाने भनेर चाहिँ पकाउँदैछु। अनि यहाँ चाहिँ मेरो भान्टाको अचार चाहिँ यसरी एकदमै मिठो लाग्छ मलाई चाहिँ। तेलमा सानो आगो पारेर यो बोक्रा चाहिँ निस्किएन भने, निस्किनु मानेन भने म चाहिँ यत्तिकै पनि पिनिदिन्छु। तरकारीमा यो सबै खाइन्छ बोक्रा। यहाँनिर टमाटर पनि मैले गरेको छु, अनि लसुन अनि सुकेको खोर्सानीलाई पनि यहीँ लगाएको छु। अब यत्तिकै पिनिदिन्छु म। हतार हतार पनि भइरहेछ। आलु पनि पाकिसक्यो। अब म यहाँ भट्ट लगाउँछु। भटमास मैले भुटेर रेडी गरेको छु। अनि यहाँ मैले गुन्द्रुकलाई पनि धोइवरी तेलमा एकैछिन फ्राई गरेर निकालेको छु। मैले भट्ट पनि लगाइसकेँ यहाँ। अब गुन्द्रुक, म चाहिँ गुन्द्रुकलाई एकचोटि तेलमा फ्राई गर्छु, मजाले बास्ना आउँछ क्या। अनि एक चम्चा मैले मकैको पिठो पनि हालिसकेँ यहाँ। मकैको पिठो, गहुँको पिठो हाल्यो भने चाहिँ लतक्क हुन्छ क्या। बोक्रै गुन्द्रुकमा चाहिँ मैले चौलेनी सफा दुई तिनचोटि धोएको चामलको चौलेनी राखेको छु। मैले पिनिसकेँ भान्टालाई चाहिँ, भान्टा र टमाटर खोर्सानी पिनिसकेँ। अब यहाँ चाहिँ म धनियाँ चाहिँ मैले टिप्नु भ्याइनँ, गमलामा त थियो। यी प्याज मसिनो काटेँ। अनि यहाँनिर धनियाँ काटेर हाल्दा पनि यस्तो दामी हुन्छ। अनि कागती, यो भान्टाको अचार भयो भने त दाल पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन मलाई चाहिँ। रेडी भयो मेरो अचार। गुन्द्रुक कस्तो भयो? गुन्द्रुक पनि उम्लिँदैछ। गुन्द्रुक भट्ट आलु। मलाई चाहिँ अलिकति लततै मनपर्छ गुन्द्रुक, पातलो तन्द्रङ्ग भन्दा, तन्द्रङ्ग झोल भन्दा। अब मेरो बिहानको खाना पनि भात उता पाकिसक्यो राइस कुकरमा। अब यहाँ गुन्द्रुक पाकेपछि तातो तातो खाना खाएर म चाहिँ हिँड्नुपर्ने हुन्छ।
छ। ल गुन्द्रुक पनि भकभकी उम्लेछ, अब चाहिँ रेडी भयो है। अब तातो तातो भात खाने हो। ल साथीहरू सबैजनालाई bye bye, see you in another video. हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।